जिन्दगीमा युद्ध यदि आफ्नो मान्छेहरूसँग छ भने हार्दिनुस्, तर आफूसँग हो भने त्यो युद्ध जित्नै पर्छ।
सो गाइज नमस्ते, सन्चै हुन्छ? म पनि सन्चै आर्मी छु गाइज होइन। सो आज चाहिँ म घर भ्लग गर्दैछु कि अब कोही जाने ठाउँै छैन, अब कति हिँडौँ भने ठाउँै छैन, के गर्ने अब। म यसो भ्लग गर्ने अब ठाउँ जाने ठाउँ पो म जाँदैछु भ्लग गर्न हुन्थ्यो। सो हामी चाहिँ अब 30 गते चाहिँ हाम्रो 30 गते चाहिँ हामी जिमेर गइन्छ क्याम्पिङको लागि। हामी चाहिँ वहीँ सुतिन्छ क्याम्पिङमा गएर। 30 गते आज चाहिँ हामी साथीहरूसँग भेला भएर चाहिँ कुराकानी हुन्छ, ठ्याक्क समेर पनि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो आज चाहिँ म धेरै ह्यान्डसम भएन कि म यस्तै कालो भइसक्यो होइन। सो आज चाहिँ म यस्तो गोरो भइन्छ कि भनेर यसो फेस मास्क लगाउनु लागेको म। अब गोरो मान्छे त अब गोरो मान्छे हुन्छ होइन, अब कालो मान्छेले चाहिँ अब यस्तो लाउनुपर्छ नि त। अब यसलाई के भन्छ, यसलाई फेस मास्क भन्छ। अब मैले लाउन गइरहेको छु। सो अब भित्रतर्फतिर सेक्सी लगती है तेरा कुर्ती, सेक्सी लगती है कुर्ती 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 सेक्सी लगती है, सेक्सी लगती है। कालो मान्छे कालो कालो कपाल उम्रियो, कालो माया उम्रियो, मेरो माया लाग्छ र उनको माया लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, हुरहुरी आउँछ नि, हुरहुरी आउँछ नि। मैले यो मास्क लगाएँ, लगाएपछि एकछिन आधा घन्टाभित्र चाहिँ यो सुक्छ। सुकेपछि यसलाई चाहिँ म निकाल्छु। निकालेपछि फेस अलिक क्लिन हुन्छ नि त, हल्का यसो डन्डीफोरहरू जुन हुन्छ नि हाम्रो डन्डीफोर आएको हुन्छ, त्यो थिप्सेर कालो थप्पा बसेको हुन्छ, त्यसरी जान्छ। बा सुतै यता सुतै यो हो, यो मिस्टर नारायण छेत्रीको श्रीमतीले दुख्छ दुख्छ होला कि म। भर्खर मेरो साथी पनि आयो अनि मैले मुख सुख धोएँ, मुख सुखको पुरै यो कालो सालो फालिदिएँ, त्यसपछि नुहाइदिएँ। ह्यान्डसम पनि देख्छु मलाई बब्बा ह्यान्डसम। या केटी भन्छ त्यस्तै हुन्छ क्या। ठिक छ, एक दिन अवश्य साँचो माया गर्ने मान्छे पाएछ तापनि। ओए को हेऱ्यो भनिस् तँ, हेऱ्यो भने के भनिस् तैँले मलाई, के भनिस्, के भनिस्? यो मान्छे एकदम खराब छ। ठिक छ नि, ठिक छ नि। भोलि कति जाने हो यो?
9 जना।
त्यही त कति बजी हानेको के?
भोलि 12 बजीतिर नि हिँडिन्छ क्या यहाँदेखि। भिडियो ब्लग
ओइ तिमी के ओहो भाइरल अब युट्युब ल्याएर यहाँ त यहाँ।
हामी यहाँ हस्पिटल हिँडिरहेको छौँ। अब यहाँ बजेलाई यस्तो सन्चो नभएर हिँड्न लागेको। अब हाम्रो साथी पनि आएको छन् यहाँ।
कस्तो?
अब भोलि आएर हामी क्याम्प जाँदैछौँ।
भोलि हामी क्याम्पिङ?
भोलि भोलि क्याम्पिङको भिडियो भ्लग र
भोलि क्याम्पिङको भिडियो भोलि 1 गते पाउँछ हेर्न।
1 गते पाउनुहुन्छ हेर्न। आजको लागि यति।
अब हामी चाहिँ
र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला। ल आजलाई यति। So guys
and bye bye. साथी घर गयो अनि म यहाँ खाना आँटेको, खाना अब खाना खानुपर्छ नि त, खाना खानै पऱ्यो होइन। त ग्राउन्ड लाग्यो चाहिँ यो नवीन स्कुल साइडमा रहेछ। सो सबैजना आइदिनु होला। स्केट पार्कदेखि आइयो तर खेल्न खेल्न चाहिँ होइन, भाइ चाहिँ जङ्गेर गइरहेको अगाडि। Skate park, Butwal skate park. हामी चाहिँ बुटवल स्केट पार्कभित्र गइसक्यौँ। गर्मी छ। गर्मी छ।
सकिँदैन खेल्ने यार। म आइज। अब गर्मी भएको धेरै। अब चाहिँ यहाँ आइसक्रिम खान लाग्यो। लास्टै गर्मी भयो नि त, भर्खर खेल्यो भाइले। अहिले टाइम नै तर हामी खेल्दैन कि, लास्टै गर्मी भयो नि त।